फ्री भिसा फ्री टिकटको डिमान्ड आएको छ र कुन कुन देश बन्द हुँदैछ फुल भिडियो हेर्नुहोला। अहिले दुबई त ब्यान्ड भइसकेको छ, अब मलेसिया पनि बन्द हुनेवाला चान्स धेरै आइरहेको छ। अहिले मलेसियाको डिमान्ड धेरैवटा आएको छ र कुन कुन देश अहिले खाली छ हजुरले छिटो एप्लाई गर्नुहोस् र जानुहोस्, न त अहिले अब केही दिनमा सबै देश बन्द हुनेवाला छ र अमेरिका, साउथ कोरिया, जापान जस्तो देशले visit visa, work visa, student visa सब बन्द गरिदिएको छ साथीहरू। ल लागौँ अब डिमान्डतिर। स्वागत छ कनेक्ट टु नेपाल युट्युब च्यानलमा। साथीहरू, अहिले फ्री भिसा फ्री टिकटको डिमान्ड आएको छ, त्यो पनि साउदी अरेबियाको। यो टोटली फ्री भिसा फ्री टिकट हो र कुन मेन पावरमा आएको छ सब भिडियो हेर्नुहोला र यतिसम्म हेर्नुभएछ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनुहुन्छ। सब्सक्राइब गरेपछि हजुरले तुरन्तै नोटिफिकेसन पाउनुहुन्छ, तुरन्तै हजुरले डेट पाउनुहुन्छ, त्यही भएर हजुरले लाइक र सब्सक्राइब गरिदिनुहोस्। र यो कम्पनीको नाम रहेको छ अल्बिर स्टेन फर क्याटरिङ वेयर हाउसको माग गरेको छ साथीहरू। यसमा 1200 तपाईँको नेपाली 45,000 रहेको छ भने यसमा खाने बस्ने सुविधा बहुत राम्रो रहेको छ र प्री अन्तर्वार्ता धमाधम भइरहेको छ आइबिएमको मेन पावरमा भने फाइनल अन्तर्वार्ता यही मिति 2082 असोजको 15 गते भन्नाले हजुरको 5 अक्टोबरको हुन गइरहेको छ। अझै टाइम छ साथीहरू, तपाईँले प्री अन्तर्वार्ता दिनुहोस्। यदि प्री अन्तर्वार्ता हजुरको सिलेक्सन भयो भने बल्ल फाइनल अन्तर्वार्तामा जान सक्नुहुन्छ। र यो मेन पावरको नाम रहेको छ इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट। साथीहरू, यो गौशालामा रहेको छ भने, यो सरी ललितपुरमा रहेको छ भने यो टोटली फ्री भिसा फ्री टिकटमै पठाउँछ। यो इथिकल हो, हजुरले जहाँ पनि सोध्न सक्नुहुन्छ, नेटमा सर्च गर्नुहोस्। यो आइबिएमको इन्टरनेसनल मेन पावर रिक्रुटमेन्टको यसले टोटली फ्री भिसा फ्री टिकटमा पठाउँछ। मलेसिया, दुबई, कतार, साउदी अरेबिया जति नै डिमान्ड आउँछ यसले फ्री भिसा फ्री टिकटमै पठाउँछ। प्लिज अहिले जेनजीको आन्दोलनले गर्दा र यो नेपालको सरकार ढलेको कारणले अहिले र मेन कुरा के रहेछ भने अहिले जति कैदी भागेको छन् आरोपीहरू, त्यहीको कारणले अहिले दुबईको ब्यान्ड गरिदिएको छ। अब त्यस्तै भइरहेको छ भने मलेसिया नि बन्द हुनेवाला छ साथीहरू। जो सेक्युरिटी गार्डमा जान खोजेछ छिटै नै जाऊ, सेक्युरिटी गार्डको डिमान्ड धेरै छ, त्यही भएर सेक्युरिटी गार्डमा जसलाई मलेसिया जान छ भने एप्लाई गर्नुहोस्। त्यस्तै गरी अब मलेसियाको सुरु गरौँ। त्यस्तै गरी अर्को डिमान्ड आएको छ मलेसियादेखि सिपी इलिट एसडिएन बिएसडी। यो सेक्युरिटी गार्डको माग गरेको छ, 100 जना पुरुष, बेसिक सेलेरी 1700, 8 घन्टा 6 दिन काम गर्ने हो, बस्ने सुविधा दिएको छ, खाने सुविधा दिएको छैन। यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमा हुन गइरहेको छ भने यही मिति 2082 असोजको 13, 23, 24, 25 गते भन्नाले अक्टोबरको 9, 10, 11, अझै धेरै टाइम छ। हजुरले प्लिज जसलाई मलेसिया जान छ भने, जो मलेसिया कुरेर बसेछ या रिटर्न छ भने के अरे सेक्युरिटी गार्डमा जानु। यसले पैसा त लिन्छ, तर अब के गर्नु पर्यो, तपाईँले पैसा दिँदाखेरि नि वैदेशिक रोजगार लेख्नु होला, क्यास नदिनु होला, न त फस्नुहुन्छ। बकाइदे खातामा हाल्नु होला र व्यक्तिको नाम र सकभर हजुरले जति कुरा गर्नुहुन्छ रेकर्ड राख्नु, पछि हजुरलाई काम दिन्छ। म पटक पटक त्यही भन्छु, पैसा धेरैको फसिन्छ र मलेसिया बन्द हुने चान्स धेरै भइरहेको छ साथीहरू, त्यही भएर छिटो गर्नुहोस्। अस्ति हिजैको कुरामा भन्दैछु, हिजै दुबईको टिकट भिसा सब भएर इमिग्रेसनमा त्यहाँ सबलाई फालिदियो, ब्यान्ड भइसक्यो, टोटली ब्यान्ड भइसक्यो। अब मलेसिया र कतारको नि त्यही कुरा भइरहेको छ, त्यही भएर जसलाई जान छ र एप्लाई गर्न छ छिटो गर्नुहोस्। त्यस्तै गरी अर्को डिमान्ड भन्छु र यो मेन पावरको नाम रहेको छ बेटा मेन पावर ह्युमन रिसोर्सेस। यो सामाकोसीमा रहेको छ, एकपटक भिजिट गर्नुहोला। त्यस्तो गरी अब अर्को डिमान्ड मलेसियाकै भन्छु, हेर्नुहोस्। अहिले मात्र मैले मलेसियाको सेक्युरिटी गार्डकै भनिरहेको छु, किनभने अब छिटो मलेसिया जानु साथीभाइहरूले, त्यही भएर म भन्दैछु। पैसा अलि धेरै लाग्छ, म पहिल्यै भनिदिउँ, जे छ त्यही म भनिरहेको छु। र यो कम्पनीको नाम रहेको छ जेडजेस फोर्स एसडिएन बिएसडी। यो जलानमा रहेको छ भने 45 जना पुरुषको सेम बेसिक सेलेरी 1700, खाने बस्ने सुविधा यसमा दुवै दिएको छ। तर पनि हजुरले मेन पावरमा सोध्नु होला यो कति घन्टा दिन्छ, ओभर टाइम हुन्छ कि हुँदैन, यो हप्ताको 6 दिन हो कि 7 दिन गराउँछ, त्यो सब चिज सोध्नु होला साथीहरू। यसको अन्तर्वार्ता यही मिति 2082 असोजको 12 गते 28 सेप्टेम्बर, अझै टाइम छ, एकचोटि भिजिट गर्नु होला। योसँग अझै पनि डिमान्ड छ, धेरैवटा डिमान्ड छ। र Raj group for company private limited, यो पनि वसुन्धरामा रहेको छ र नम्बर स्क्रिनमा छ, हजुरले कल गर्नुहोस्। तर कल नगरे छिटै गएर हजुर काठमाडौँ भिजिट गर्नुहोस्। जतिवटा मैले मेन पावर भन्दैछु सब एकचोटि भिजिट गर्नुहोला अनि बल्ल एप्लाई गर्नुहोस्। र म पटक पटक भन्दैछु, एप्लाई गर्दाखेरि क्यास पैसा माग्दाखेरि वैदेशिक रोजगार लेख्नुहोला र व्यक्तिको नाम लेख्नुहोला, यही कारणले मैले पैसा दिँदैछु। त्यस्तै गरी अब अर्को डिमान्ड लागौँ।
फ्री भिसा फ्री टिकट आएको छ साथीहरू। यो तपाईँको बहराइनदेखि आएको छ। यो कम्पनीको नाम रहेको छ बहराइन एपेरियल ट्रेडिङ WLL। यसमा वेटर र वेट्रेसको माग गरेको छ, 10 जना पुरुष र 20 जना महिला। तपाईँको नेपाली स्यालेरी त्यहाँको 2200 200 भन्नाले तपाईँको 74,000 रहेको छ भने खाने बस्ने सुविधा दुवै कम्पनीले दिइरहेको छ भने स्टक कन्ट्रोलर चेकर भन्नाले 10 जना पुरुष चेक भनेको 10 जना फिमेलको माग गरेको छ। तपाईँको 66,000 खाने बस्ने सुविधा कम्पनीले दिइरहेको छ भने यसमा हजुरको केही कुरा भनेको छ, हजुरले कमसेकम एसएलसी पास हुनु पर्यो र अङ्ग्रेजी राम्रोसित लेख्न बोल्न आउनु परिरहेको छ भने उमेर तपाईँको 21देखि 35 वर्षमा पनि लिन सक्छ। साथीहरू, जो 35 वर्षमा छ उसलाई त पक्कै एक्सपिरियन्स भएको होला, उसले नि एप्लाई गर्नुहोस्, फ्रेसरलाई पनि लिन्छ, तर इङ्ग्लिस राम्रो हुनु पर्यो र फर्मल ड्रेसमा आउने हो साथीहरू। यो totally free visa free ticket हो, यसमा कुनै चार्ज लाग्दैन। र यो मेन पावरको नाम रहेको छ Employment Hunting HR Solution Private Limited। यो सामाकोसीमा रहेको छ भने यसको ब्रान्च धेरैवटा ठाउँमा छ। हजुरको यो झापामा पनि छ, स्क्रिन पज गरेर हेर्न सक्नुहुन्छ, चितवन ब्रान्चमा पनि छ, बुटोलमा पनि छ। र साथीहरू, यो जुन ठाउँमा हुनुहुन्छ भने एकचोटि ब्रान्चमा फोन गर्नुहोस्, तपाईँले यसमा नि धेरैवटा डिमान्ड आइरहेको हुन्छ र यो मेन पावर पनि धेरै राम्रो रहेको छ। त्यस्तै गरी अब अर्को डिमान्ड मलेसियाको भनौँ। यहाँसम्म हेर्नुभएछ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला साथीहरू। हजुरले सब्सक्राइब गर्नुहुन्न, सब्सक्राइब गरे पर हजुरलाई फाइदा हो र यति राम्रो भिडियो बनाउँछु कमसेकम हामीले नि उत्साह हुन्छ कि साथीहरूले कमसेकम लाइक र सब्सक्राइब गर्नुहुन्छ। प्लिज यसलाई लाइक र सब्सक्राइब गरिदिनु होला। र मलेसियादेखि एग्रिकल्चरको र लेबरको माग गरेको छ। यो कम्पनीको नाम रहेको छ NS agriculture SDN BHD। यो कोलालमपुरमा छ। यो लेबरको 15 जना पुरुषको माग गरेको छ। बेसिक स्यालेरी 1700, खाने बस्ने सुविधा मात्रै बस्ने सुविधा दिएको छ, खाने सुविधा दिएको छैन भने यसको अन्तर्वार्ता मेन पावरको कार्यालयमा यही मिति 2082 असोजको 13 गते हजुरको भइरहेको छ भने 29 सेप्टेम्बर। र म के भन्न चाहन्छु, यो मेन पावरमा अझै पनि डिमान्ड आएको छ मलेसियाको Blue Ocean Recruitment Private Limited। साथीहरू, यो न्यू बानेश्वरमा छ भने एकचोटि भिजिट गर्नुहोला र यति हेर्नुभयो भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। र लास्ट डिमान्ड यो मलेसियाको भनिदिउँ, यसमा अलि कम कोटा रहेको छ भने तर पनि यो मेन पावरमा अझै पनि आइरहेको छ demand. The Globes Resources SDN BHD, यसमा एग्रिकल्चरको 3 जनाको मात्रै माग गरेको छ भने अब यसमा भनेर the greater pet SDN BHD हेल्परको पनि 4 जनाको माग गरेको छ। तर यसमा म के भन्छु, यसमा त पक्कै प्याक भइरहेको छ भने यो मेन पावरमा अझै पनि धेरैवटा डिमान्ड आइरहेको छ। अस्ति पनि आएको थियो, यसमा गइसकेको पनि केटाहरू छन्, एकचोटि भिजिट गर्नुहोला। Octopus Human Resources Private Limited, यो 3 कुनेमा रहेको छ भने एकचोटि भिजिट गर्नु होला। हस्, thank you to watching my Connect to Nepal YouTube channel। मेरो बायोमा मेरो वाट्सएप नम्बरको लिङ्क छ, त्यहाँ कल गर्नुहोला, सिधै मलाई मेसेज गर्न सक्नुहुन्छ। हस्, thank you to watching my Connect to Nepal YouTube channel। यति हेर्नुभएको छ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। हस्, thank you.